अहिले वास्तवमा हामी कस्तो अवस्थामा छौँ भनेदेखि हामीले हाम्रो देश कसरी बनाउने समग्रतामा यसको सामग्रिक सोचको साथमा, सामग्रिक दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। आवासको सन्दर्भमा, घर जग्गाको सन्दर्भमा हामी कुन सोचको साथमा, कुन मान्यताको साथमा अगाडि बढ्ने, त्यस निम्ति पनि सरकारसँग स्पष्ट दृष्टिकोण हुनुपर्छ, नीति हुनुपर्छ। यहाँले थाहा पाउनुभएको छ कि हामीले जग्गाको वर्गीकरण गर्ने, कृषि उत्पादनका लागि, अन्य कामका लागि, आवासका लागि, औद्योगिक क्षेत्रका लागि, प्रशासनिक संरचनाका लागि कुन कुन ठाउँ कहाँ कहाँ कुन कुन प्रयोजनका निम्ति उपयोगी हुन्छ, जग्गाको वर्गीकरण गरेर सम्बन्धित जग्गा सोही प्रयोजनका निम्ति प्रयोग गर्ने त्यो प्रणालीमा नजाने हो भनेदेखि हामीले हाम्रो देशलाई कङ्क्रिटको जङ्गल हुनबाट जोगाउन सक्दैनौँ। त्यस कारणले एउटा योजनाबद्ध र व्यवस्थित एउटा चाहिँ जग्गा विकास र बसोबासको विकासको यो मान्यतामा हामी अग्रसर हुनै पर्ने भएको छ। त्यही सन्दर्भमा हाम्रा केही स्ट्यान्डर्डहरू, खास गरी आज म जस्तो हामीले यही प्रयोजनका लागि यो चाहिँ सहरी विकास मन्त्रालय नै हामीसँग छ। सहरी विकास मन्त्रालयले यस विषयमा चाहिँ खास गरिकन हाम्रा सहरहरू के हुन्, महानगर के हो, उपमहानगर के हो, नगर के हो, नगर उन्मुख बस्तीहरू के हुन्, त्यहाँ उपलब्ध हुनुपर्ने सेवा सुविधाहरू के हुन्, त्यहाँ बन्नुपर्ने पूर्वाधार के हो, त्यहाँ बन्नुपर्ने अन्य प्रकारका संरचनाहरू के हुन्, यी सारा चिजहरूका सन्दर्भमा कहाँ कत्रो बाटो, खानेपानी, ढल लगायतका अन्य पूर्वाधारहरूका बारेमा कस्तो प्रबन्ध, कस्तो पार्क, कस्तो शिक्षण संस्था, कस्तो व्यापारिक केन्द्र लगायतका चिजहरूको सामग्रिक एउटा सोचको साथमा हामीले चाहिँ देशलाई व्यवस्थित विकासतर्फ लैजानुपर्छ। यदि त्यसो गरिएन भनेदेखि 3 फुटमा बन्ने, 3 फुटको गल्लीमा बन्ने, साना यो चाहिँ गल्लीहरूमा बन्ने, जहाँ एम्बुलेन्स जान सक्दैन, जहाँ दमकल जान सक्दैन, जहाँ अन्य अत्यावश्यक सेवा सुविधा हामी पुर्याउन सक्दैनौँ, त्यस प्रकारको चाहिँ संरचनाहरू बन्दै जाने र कङ्क्रिटको चाहिँ जङ्गलमा देश बदलिने जोखिम हुन्छ। त्यस कारणले हामीले योजनाबद्ध विकासको एउटा चाहिँ जुन यात्रा आरम्भ गरेको छौँ, यो योजनाबद्ध विकासको यात्रालाई प्रभावकारी रूपमा अगाडि बढाउनको निम्ति यो चाहिँ यहाँहरूको भूमिका, खास गरी जग्गा तथा आवास विकास सँग सम्बद्ध साथीहरूले जुन महासङ्घ बनाउनु भएको छ, यहाँहरूको भूमिका महत्त्वपूर्ण छ भनेर म राख्न चाहन्छु। यहाँ चाहिँ अब मैले वास्तवमा अरू धेरै साथीहरूको पनि कुरा सुन्न चाहन्थेँ, सबैको कुरा सुन्ने मलाई समयले साथ दिएन। तथापि म केही सरोकारहरू, यहाँहरूको सरोकारहरूलाई यो कार्यक्रममा सुन्न नपाए पनि मैले विभिन्न माध्यमबाट सुनिरहेको छु। यहाँसँग डेलिगेसनका माध्यमबाट यहाँहरूका सुझाव पत्र, ज्ञापन पत्रहरूलाई ग्रहण गर्ने सिलसिलामा यहाँहरूका मागहरू मैले सुनि नै रहेको छु। यहाँ चाहिँ यहाँहरूका केही सरोकारहरू छन्, मलाई कार्यक्रमका अध्यक्षज्यूले कानमा पनि बताइरहनु भएको थियो, काने खुसी गर्दै हुनुहुन्थ्यो, यी हुन् हाम्रा सरकारहरू, यी चिजहरूलाई ध्यान दिनुपर्छ भन्ने हिसाबले म केही कुराहरू यहाँहरूका सरकारलाई सम्बोधन गर्न चाहन्छु। यो चाहिँ खास गरी अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने जुन ऐन बनेको छ हामीसँग, त्यो ऐनको कार्यान्वयनका निम्ति नियमावली बन्नु पर्यो र यो ऐन छिटो कार्यान्वयनमा आउनु पर्यो भन्ने यहाँहरूको माग छ। यो माग सोह्रै आना सही छ, यसतर्फ सरकारको ध्यान जानेछ भनेर म राख्न चाहन्छु। त्यस्तै गरी रियल इस्टेट क्षेत्रका ब्रोकरहरूलाई पनि लाइसेन्सको प्रबन्ध गर्नु पर्यो र ब्रोकरहरू मार्फत यो चाहिँ रियल इस्टेटको कारोबार, घर जग्गाको कारोबार हुनु पर्यो भन्ने यहाँहरूको माग छ। यसलाई पनि हामी सिरियसली म सुनिरहेको छु। यस सन्दर्भमा के गर्न सकिन्छ त्यस विषयमा यहाँहरूसँगै छलफल गरेर उचित ढङ्गले निर्णयमा पुगौँला भनेर म राख्न चाहन्छु। यो त्यस्तै गरी ल्यान्ड पुलिङ, यो चाहिँ प्राइभेट सेक्टरले पनि ल्यान्ड पुलिङ गर्न पाउनु पर्यो भन्ने कोणबाट यहाँले यो कुरा उठाइरहनु भएको छ। यसमा चाहिँ मलाई लाग्छ विभिन्न ढङ्गले गर्न यो काम भइ त रहेको छ, तर यसलाई चाहिँ अझ वैधानिक आधार दिनुपर्छ। प्राइभेट सेक्टरलाई पनि ल्यान्ड पुलिङ, हाउस पुलिङ जस्ता एउटा यो पूर्वाधार विकासको क्षेत्रमा आकर्षित गर्नुपर्छ भन्ने यहाँहरूको सुझावलाई पनि म सकारात्मक रूपमा लिन चाहन्छु। त्यसै गरी सहरी विकासका सन्दर्भमा यो जुन निर्माणाधीन अवस्थामा रहेको ऐन छ त्यो छिटो आउनु पर्यो र त्यसमा चाहिँ सहरका सन्दर्भमा व्यवस्थित त्यो सोचसहितको, मापदण्डसहितको, आधारसहितको त्यो ऐन आउनु पर्यो, जसले चाहिँ सबैलाई एकसाथ गभर्न गरोस् भन्ने यहाँहरूको त्यो सुझावलाई पनि म सम्मान गर्न चाहन्छु। यहाँहरूले यो खास गरी हदबन्दीको समस्या उठाउने गर्नुभएको छ। हदबन्दीका सन्दर्भमा म यहाँहरूलाई धेरै कुरा अहिले भन्न चाहन्न।
हदबन्दी एउटा समयमा हदबन्दीको व्यवस्थाले हाम्रो समाजलाई अगाडि लाने सन्दर्भमा सकारात्मक योगदान गरेको थियो। खास गरी जमिनदारी व्यवस्थालाई अन्त्य गर्नका निम्ति र भूस्वामित्वमा जुन निजी केही सीमित व्यक्तिको हातमा अधिक भूस्वामित्व थियो त्यसलाई अन्त्य गर्ने सिलसिलामा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यो भूमि सुधारले त्यो हदबन्दीको व्यवस्थाले जे योगदान गर्नुपर्ने त्यो योगदान गरिसक्यो भन्ने मलाई पनि लाग्छ। त्यस कारणले त्यो चाहिँ हिजोका भूमि यो चाहिँ हदबन्दी सम्बन्धी व्यवस्थालाई हुबहु राखेर आजका च्यालेन्जेसहरू, आजका आवश्यकताहरू सम्बोधन हुन सक्दैन। जस्तो मसँग अस्ति एउटा डेलिगेसन आइरहेको थियो, त्यो डेलिगेसन के भन्थ्यो भने हामीले चाहिँ के भनेदेखि विद्युत प्राधिकरणले बिडिङ गर्यो, हामी चाहिँ बिडिङमा गयौँ, सोलारको बिडिङमा। सोलारको बिडिङमा जाँदाखेरि सोलारको बिडिङमा गएका छौँ। अब हामी त्यहाँ सोलार प्लान्ट राख्न चाहन्छौँ। सोलार प्लान्ट कति उसमा राख्ने, 10 बिघामा राख्ने, यतिमा राख्ने हुँदैन। हामी 500, 600, 1000 मेगावाट बिजुली उत्पादन गर्न चाहन्छौँ सोलारबाट, अनि 10 बिघामा त्यो सम्भव छ छैन। अनि के छ त भन्दाखेरि अगाडि बढ्दै गयो, हदबन्दीले त्यहाँनिर समस्या सृजना गर्छ। यहाँले कृषि फर्मको पनि कुराहरू गर्नुभयो। यस्तै गरी अरू जस्तो यो चाहिँ रियल इस्टेट सेक्टरमा पनि यो हदबन्दीले एक खालको समस्या सृजना गरेकै छ। रियल खास गरी चाहिँ अपार्टमेन्टहरू बनेका छन्, त्यो हदबन्दीको कारणले स्वामित्व ट्रान्सफर हुन सकेन भनेर धेरै साथीले मसँग आएर गुनासो पनि राख्नुभएको छ, सरकारसँग गुनासो राख्नुभएको छ। त्यस कारणले हदबन्दीका सन्दर्भमा हामीसँग जस्तो प्रबन्ध हालसाल अहिलेसम्म छ, यस विषयमा नयाँ ढङ्गले अहिलेको चाहिँ चेन्जिङ कन्टेक्स्टमा अहिलेको आवश्यकतालाई समेत ख्याल गरिकन हदबन्दीका सन्दर्भमा हामीले पुनर्विचार गर्नुपर्ने नै भएको छ। म यहाँलाई बताउन चाहन्छु कि यस विषयलाई सरकारले प्राथमिक कार्यसूचीको रूपमा यसलाई ग्रहण गरेको छ। हामी छिटै नै यो समस्यालाई समाधान गरेर वास्तवमा अगाडि बढ्ने पक्षमा सरकार छ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु।